स्वागत छ। मैले यहाँ ग्रिन फाउन्डेसनको अध्यक्ष घनश्याम सरको चाहिँ अनुमति लिएँ, उहाँ आउँदै हुनुहुन्छ। हाम्रो यहाँ सबै सहभागी आइसकेकाले गर्दाखेरि किन रोकेर राख्ने भन्ने भयो। हामी छलफल गर्दै जाँदा सबै साथीहरू जुट्छ होला भन्ने लाग्छ मलाई। र आजको चाहिँ खास गरी उपस्थितिको हकमा यो विवाहको कारण एकदम धेरै परेको छ, अनि बर्खा पनि भयो। हुन त पानी अहिले भर्खर रोक्यो, तर बिहानसम्म पानी पनि पर्दै थियो। यो छोटो समयको निम्ता पनि हो, लामो छलफल हामीले गरेनौँ। छोटो समयमा प्राकृतिक स्रोतको क्षेत्रमा काम गर्ने महासङ्घहरू, सङ्घ संस्थाहरूसँगको इन्ट्रेक्सन गरौँ भनेर यो छलफल कार्यक्रम राखेको हो। विशेष गरिकन यो ग्रिन पोलिसी डायलग भनेर यो चाहिँ 15-15 दिनमा हामीले कन्टिन्यू अगाडि बढाउने भनेका छौँ। कहिले हामीले ओभरअल मुद्दा उठाउँछौँ, कहिले गभर्नेन्सको, कहिले इन्टरप्राइजको मात्रै कुरा, कहिले वुमेनको राइट्सको कुरा, होइन, कहिलेकाहीँ यो क्लाइमेट चेन्जसँग रिलेटेड कुराहरू हामीले बेसी छलफल गर्छौँ। र यो पटक चाहिँ खास गरी नेचुरल रिसोर्स र गभर्नेन्सको कुरामा हामीले छलफल गर्ने भनेर राखेका छौँ। अस्ति मिडियाको साथीहरूसँग छलफल गर्दाखेरि चाहिँ एकदम भेग विषय भयो, तर राम्रो थियो। प्रेजेन्टेसनहरू थियो त्यति बेला चाहिँ विज्ञहरूको सबैको प्रेजेन्टेसन छलफलले गर्दाखेरि अलिकति सिक्नको लागि पनि राम्रो भएको थियो, दस्तावेजीकरण पनि राम्रो भएको थियो त्यो दिन पनि। त्यसले गर्दाखेरि हामी यो नेचुरल रिसोर्समा काम गर्ने, जल जङ्गल जमिनमा काम गर्ने महासङ्घहरू, सङ्घ संस्था, मिडिया सेक्टरमा कलम चलाउने यो सबै टिमको चाहिँ यो सेक्टरलाई कसरी राम्रो बनाउने भन्ने हिसाबले छलफल गरौँ भनेर हामीले सोचेको हो। यसमा चाहिँ खास गरिकन आजको यो छिटो बसाइ चाहिँ किन हो भने हामीले जल जङ्गल जमिन अब विशेष गरिकन अहिले परिचयको क्रममा अलिकति खुल्छ पनि सबै कुरा। हामीले यो 25-30वटा महासङ्घहरूको चाहिँ प्रमुखहरू र प्रतिनिधि, प्रमुख या प्रतिनिधिलाई खबर गरेको हो फोन मार्फत, एसएमएस र इमेलबाट। किन भन्दा लामो समय भयो हामीले पहिला काम गर्दाखेरि चाहिँ प्राकृतिक स्रोत पैरवी मञ्च भनेर पनि हामीले काम गऱ्यौँ, प्राकृतिक स्रोत राष्ट्रिय परिसङ्घ पनि हामीसँग छ। अब यो सबै परिवेश भएको, हामीसँग स्ट्रक्चरहरू पनि भएको, तर हामीले निरन्तर रूपमा छलफल चाहिँ गर्न नसकेको। आफआफ्नो मुद्दा सेपरेटली छलफल भयो। जस्तो वनको विषय हो भने आज बिहान अघि 11 बजीसम्म हामी वन क्षेत्रमा चाहिँ चुनौतीहरू के के छ वन वातावरण सेक्टरमा, त्यसपछि गएर अबको सम्भावना के हो, कसरी जान सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। त्यस्तै अब ऊर्जा क्षेत्रमा काम गर्ने छुट्टै छलफल गर्नुभयो होला, पानीको छुट्टै छलफल होला, जमिनको छुट्टै छलफल होला, महिलाको विषयमा, दलितको विषयमा, अरू मधेसी अरू समुदायहरूको विषयमा पनि प्राकृतिक स्रोतसँग जोडेर छलफल चाहिँ भएको छ। मलाई पक्कै पनि लाग्छ हामी एउटा मुभमेन्टमा काम गर्ने भएकोले, तर चाहिँ त्यो सङ्गठित हुन सकेन। हामी सङ्गठित नहुँदाखेरि हाम्रो आवाजहरू चाहिँ अलिक बलियो हुन सकेन कि भन्ने रिफ्लेक्सन चाहिँ हामीलाई पनि भएको। त्यसले गर्दाखेरि हामीले संविधान बनाउने समयमा चाहिँ प्राकृतिक स्रोत राष्ट्रिय परिसङ्घबाट एउटा दस्तावेजै बनाएका छौँ। त्यो दस्तावेजमा के लेखा छ भने जल जङ्गल जमिनको चाहिँ तर समुदायको अधिकारको कुरा संविधानमा के हुनुपर्छ भन्ने विषय हामीले सबै मिलेर तयार गरेर त्यो दस्तावेजलाई हामीले प्रधानमन्त्रीलाई बुझाएर, पार्टीका दलहरूलाई चाहिँ दलका प्रमुखहरूलाई बुझाएर चाहिँ यो विषय तपाईँहरूले सम्बोधन गर्नुपर्छ भनेर त्यति बेला जुन हिसाबबाट सङ्गठित रूपमा हामी अगाडि बढेका थियौँ। तर अब संविधान पनि आयो, तर कानुन बन्ने समय छ होइन, संविधानमा त सबै कुरा अट्न सकेन नि त। नसकिसकेपछि संविधानमा नअटेका कतिपय कुराहरू कानुनमा फुकाउनु पर्यो, नीतिमा ल्याउनु पर्यो, अनि कार्यविधिमा ल्याउनु पर्ला, निर्देशिकामा ल्याउनु पर्ला। त्यो विषयमा चाहिँ हामी यो सेक्टरमा काम गर्नेहरू सङ्गठित रूपमा अगाडि बढेनौँ कि भन्ने हामीलाई महसुस भएको छ। त्यसले गर्दाखेरि आजको यो छलफल भनेको चाहिँ अब आज 28 गते नै परेछ। अब सरकारको यो फेरबदल त भइ नै रहेको छ, त्यसमा पनि अब आज पनि फेरबदलकै क्रममा भएकोले गर्दाखेरि जुन सरकार जस्तो आए पनि अब नयाँ समीकरण भनौँ न, समीकरणमा आएको सरकारलाई चाहिँ जुन जसले नेतृत्व गर्नुहुन्छ उहाँहरूको नेतृत्वलाई हाम्रो उहाँहरूको नीति कार्यक्रममा राख्ने विषय चाहिँ प्राकृतिक स्रोतकै क्षेत्रमा भएका विषयहरू दिउँ, एउटा कमन पोजिसन जस्तो एक पेज दुई पेजको भन्ने पनि लागेर छलफल गरेर यो गरेको हो।
अझ अलिकति त यसमा श्रुतिजी कता हुनुहुन्छ, दुईटा स्लाइड भए पनि प्रेजेन्टेसन गर्न पाए हुन्थ्यो भन्ने पनि थियो। अब छोटो समय भएले सबैले गर्न भ्याउनु भएको छैन होला। च्यालेन्जेसहरू के रह्यो होइन, वनको सेक्टरमा हो भने के के च्यालेन्जेसहरू छ, समस्याहरू के के हो, त्यसलाई समाधान गर्नको लागि अब राज्यले के गरिदिनु पर्यो। भर्खरै यो गर्न त हामीले नीति कार्यक्रम आउनुभन्दा अगाडि गर्नु पर्थ्यो। अब नीति कार्यक्रम र बजेटहरूमा कति विषय सम्बोधन हुन सके सकेनन्, त्यो हिसाबले दुईवटा तिनवटा स्लाइड चाहिँ प्रस्तुत गरेर अनि कमन चाहिँ खालको इस्युहरू के छ, समस्याहरू के छ, त्यो कमनलाई एक ठाउँमा राखेर अब नीति कार्यक्रममा समावेश गर्नुपर्ने होइन, सरकारले ल्याउनु पर्ने नीति कार्यक्रम के हो भन्ने विषयमा चाहिँ सुझाव दिने भनेर अहिले दलहरूले सरकारले तयार गर्दै गरेकोले यसमा चाहिँ अलिकति छलफल गरेर तयार गरौँ भन्ने उद्देश्यले समन्वयकारी भूमिका मात्रै ग्रिन फाउन्डेसनले यसमा खेलेको हो। र उहाँहरू नआइपुग्दासम्म अलिकति परिचय पनि गराउने, घनश्याम सर आएपछि अलिकति डिटेलमा छलफल गर्नुहुन्छ। र अब्जेक्टिभ चाहिँ मलाई लाग्छ, मैले बुझेको अब्जेक्टिभ चाहिँ यही नै हो होइन, हामी सँगै जाउँ, डायलगहरूमा पनि विभिन्न ढङ्गबाट हामीले कोअर्डिनेसन गर्न सक्छौँ। जब नागरिक सङ्गठनहरू सङ्गठित रूपमा एउटै प्लेटफर्ममा आउँदैनौँ, हाम्रा विषयहरू चाहिँ एकअर्काले बुझ्दैनौँ, त्यति बेला हामी कमजोर हुन्छौँ। वनको मुद्दा वनमा काम गर्ने मात्रै बुझ्ने, पानीको मुद्दा पानीमा काम गर्ने बुझ्ने होइन, आफ्नो सेपरेट मुद्दाहरू बुझ्ने, अनि यसलाई साझा हो भनेर हामीले ग्रहण गर्न नसक्दाको परिणाममा चाहिँ कतिपय समस्याहरू हामीले फेस गरेका छौँ। यसको विषयमा हामी छलफल गर्छौँ। पहिला चाहिँ हाम्रो परिचय कार्यक्रमलाई अगाडि बढाउँ, त्यसपछि हामी अरू छलफलमा जान्छौँ। यतैबाट गरौँ।
सबैजनालाई नमस्कार। म सुशीला खतिवडा, पारिवारिक निजी वन सङ्घको केन्द्रीय उपाध्यक्ष। हामी फोन गर्ने गरेका छौँ र अब अहिले चाहिँ यो कार्यक्रममा पार्टिसिपेट। हस्, धन्यवाद।
नमस्कार, म मुकेश पोखरेल, म यो जलवायुको क्षेत्रमा काम गर्छु, पेसाले चाहिँ पत्रकार।
युथ।
नमस्ते सबैलाई, म चाहिँ कुसुम भट्ट, म चाहिँ एउटा विद्यार्थी।
उपस्थित सम्पूर्णलाई नमस्कार। म रोजिता अवस्थी, नेपाल वन पैदावार उद्योग व्यवसायी महासङ्घको उपमहासचिव।
नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ सुनिल योजन, पारिवारिक निजी वन सङ्घ बाँकेको जिल्ला अध्यक्ष। म यो कार्यक्रममा काठमाडौँ आइसकेको पार्टिसिपेट हुन्छु।
नमस्ते, म हुकुम सार्की, राष्ट्रिय दलित नेटवर्कमा कार्यकारी निर्देशक भएर काम गर्छु।
नमस्कार, म रामप्रसाद गौतम कृषिवन, राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको केन्द्रीय सदस्य।
नमस्कार सबैलाई, म सृजना विश्वकर्मा, फेमिनिस्ट दलित अर्गनाइजेसन तुइरोमा कार्यक्रम संयोजकको रूपमा काम गर्छु।
सबैलाई नमस्कार, म निर्मला श्रेष्ठ, मेरो घर चाहिँ रामेछाप, हेमन्ती नेपाल भन्ने संस्थामा चाहिँ महासचिव।
सम्पूर्णमा नमस्कार, म प्रमिला श्रेष्ठ, अहिले चाहिँ हेमन्ती नेपालमा ट्रिपल एफ प्रोग्रामको चाहिँ प्रोग्राम कोअर्डिनेटर।
नमस्कार, सर्वप्रथम यस कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो नाम चाहिँ कल्पना भट्टचन, म राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घको उपाध्यक्ष।
नमस्कार, म मोतीलाल विक, म पारिवारिक निजी महासङ्घको।
नमस्कार, म गणेश सुनार, रुकुम पश्चिम, म पारिवारिक निजी वनको उपाध्यक्ष।
हार्दिक नमस्कार, म लेखनाथ पोखरेल, गाउँपालिका राष्ट्रिय महासङ्घको सल्लाहकार। म पराखाती छत्रदेव गाउँपालिकाको निवर्तमान गाउँपालिका अध्यक्ष।
सम्पूर्णमा नमस्कार, म Kavita Gaire, women's right and resource नेटवर्कको प्रोग्राम निर्देशक।
सम्पूर्णमा नमस्कार, मेरो नाम गङ्गा अधिकारी, म चाहिँ ग्रिन फाउन्डेसन नेपालमा काम गरिरहेको छु।
यता अगाडि चाहिँ
सबैलाई नमस्ते, म वासुदेव घिमिरे, म चाहिँ ग्रिन फाउन्डेसन नेपालमा चाहिँ अहिले वन मारेको उद्यम फरेस्ट इन्टरप्राइजको।
बिनाजी परिचय।
यहाँ सबैलाई नमस्कार, म बिना श्रेष्ठ, मेरो घर चाहिँ भोजपुर, अप्सन नेपालको अध्यक्ष।
नमस्ते, म एलिजा थापा, नेपाल महिला सङ्घको कोअर्डिनेटर।
नमस्ते, म सुनिता थापा, म एनडब्लुएको सचिव। सम्पूर्णमा नमस्कार, मेरो नाम श्रुति केसी, ग्रिन फाउन्डेसन नेपालमा चाहिँ अहिले प्लस टू प्रोजेक्टको रूपमा चाहिँ काम गरिरहेको छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम दिव्या अधिकारी, म युएनमा आइसिडिएस सचिव।
सबैलाई नमस्कार, मेरो नाम विक्रम टजले, म क्यामेरा पर्सन ग्रिन फाउन्डेसन।
हुन्छ, धन्यवाद। हामीले पछि आउने साथीहरूले सबैको सुन्न पाउनु भएन। हामी बस्दै छलफल गर्दै इन्ट्रेक्सनमा जाँदा एक आपसमा चिनजान हुन्छौँ।
खास गरिकन यो नेटवर्कहरू हामी एकै ठाउँमा बस्ने, बेला बेलामा छलफल गर्ने, डायलग गर्ने भनेर चाहिँ हामी इस्युमा पनि अपडेट हुने, एकाअर्कामा परिचय पनि हुने, मुद्दा कसरी उठाउने, सँगै कसरी जाने भनेर सङ्गठित गर्नको लागि यो खालको यो बसाइ हो। हुन त हाम्रो आफ्नै नेटवर्क छ नि, होइन, आफ्नै राष्ट्रिय स्तरको सञ्जाल छ, तलसम्मको नेटवर्कहरू छ, आफ्नै नेटवर्कमा हामी रमाइराखेका छौँ, छलफल गर्छौँ। तर अब नेटवर्कसँगको अरू हिसाबले कोअर्डिनेसन पनि प्रभावकारी हुन्छ भन्ने लाग्छ मलाई। जस्तो यहाँ गाउँपालिका महासङ्घबाट सर आउनु भएको छ, सल्लाहकार हुनुहुन्छ, नगरपालिका सङ्घलाई पनि हामीले यहाँ निम्ता गरेका थियौँ। किन भन्दा गाउँपालिका महासङ्घ, नगरपालिका सङ्घ अनि वन क्षेत्रको पुनर्संरचना यसको विषयमा लामो समय हामीले गाउँपालिका महासङ्घ र नगरपालिका सङ्घसँग छलफल गरेका छौँ। किन भन्दाखेरि यो वन क्षेत्रको कुरा गर्ने हो भने पुनर्संरचनाको हिसाबले सबै क्षेत्रको पुनर्संरचना भयो, तर वन क्षेत्रको पुनर्संरचना चाहिँ सहज रूपमा हुन सकेन, होइन। वातावरण सेक्टरको, वन क्षेत्रको अब अहिले पनि लडाइँ स्टिल के छ भन्दा, हुन त अहिले सरले पछाडि भन्नुहोला, अहिलेको यो अनबन्डलिङ रिपोर्टले केही हदसम्म पालिका लेभललाई समावेश गर्न खोजेको छ भन्ने कुरा आएको छ। तर पहिलासम्मको कुरा हेर्ने हो भने चाहिँ हामीले यो अगाडिको यो निर्वाचनको अगाडि कुरा गर्दा र वन ऐन 2076 बन्दाखेरिको कुरा गर्दा चाहिँ स्थानीय सरकारसँग वनको युनिट रहनुपर्छ अनि समुदाय र स्थानीय सरकारको बिचमा चाहिँ नजिकको सम्बन्ध भयो भने मात्रै हामीले समृद्धिको लागि जुन परिकल्पना गरेका छौँ त्यसमा कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर कुरा गर्यो।